So hello, नमस्ते everyone, welcome back to my channel। म फेरि आएको छु नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट न्युज एन्ड अपडेट्स लिएर। र मैले चाहिँ सुरुबाट नै डोना थापा भर्सेस बिक्की रोस्टर कन्ट्रोभर्सी
र अन्य कन्ट्रोभर्सीहरूको बारेमा चाहिँ स्टार्टिङबाटै न्युज एन्ड अपडेट्सहरू दिँदै आएको छु। र फाइनली यो कन्ट्रोभर्सी चाहिँ अब इन्ड हुन लागेको छ।
र एकछिन अगाडि नै मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जसमा चाहिँ तपाईँलाई थुप्रै अपडेट्सहरू दिएको छु। सो त्यो भिडियोलाई पनि मिस नगर्नु होला भन्न चाहन्छु। र अब धेरै कुरा नगरिकन बाँकी न्युजतर्फ लागौँ। तपाईँलाई मैले यो भिडियोमा देखाएको थिएँ कि बिक्की रोस्टरले चाहिँ डोना थापाको प्यारेन्ट्सलाई चाहिँ के के कुराहरू गर्नुभएको थियो लाइभमा। सो बिक्की रोस्टर चाहिँ लाइभमा चाहिँ किन त्यस्तो एग्रेसिभ हुनुभयो, कसरी चाहिँ उहाँको कन्ट्रोल चाहिँ उहाँको हातबाट छुट्यो र उहाँले नचाहँदा नचाहँदा पनि लिमिट कसरी क्रस भयो भनेर बुझौँ।
सेकेन्ड च्यानलमा कहिलेकाहीँ होइन, अनि त्यहाँनिर बसेर बच्चाहरू भाइ बहिनीहरूसँग गेम खेलिरहेको थिएँ। एन्ड त्यहाँनिर चाहिँ कमेन्ट सेक्सनमा अचानक हुन्छ नि त्यस्तो तत्त्वहरू, त्यस्तो मान्छेहरू जसले आएर एकदम नराम्रो कमेन्टहरू गर्न थाल्नुभयो अचानक है। I don't know why. And त्यहाँ अब जस्तै कास्टको बारेमा होइन, अनि शरीरको बारेमा, त्यसपछि बाबुआमाको सबैलाई छोडेर त्यसरी कमेन्टहरूमा गालीसाली गर्न थाल्नुभयो। अनि त्यसपछि म ट्रिगर भएँ है, म चाहिँ ट्रिगर भएँ त्यसपछि। एन्ड हुन्छ नि, तपाईँ पहिलो कुरो गेम खेल्न बस्नुभएको छ, तपाईँको त्यस्तै माहौल त्यस्तै हुन्छ गेमिङभित्र होइन। त्यहाँ पहिले आफू पनि त्यस्तै तनावमा हुन्छ मान्छे, एन्ड त्यहाँ आएर त्यस्तो त्यस्तो गरिदिनु भयो। एन्ड बाबा सबै मैले भने नि, जति पनि गाली मैले दिएको छु त्यो सबै मैले कमेन्टबाट सिकेको भए नि हुन्छ कि तपाईँहरूले, लाइक हुन्छ नि, मैले लाइभ स्ट्रिममा जति पनि गाली दिएको थिएँ उहाँलाई, डोना ब्रदरलाई। एन्ड अनि त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, डोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु यसको लागि चाहिँ। That's my fucking fault, okay. त्यसको लागि चाहिँ म माफी माग्छु है। त्यस्तो चाहिँ मैले नभन्नुपर्ने, बट के गर्ने, एउटा मान्छे त हो होइन, ब्रेन लुज भइहाल्छ एउटा पोइन्टमा गएपछि होइन। तपाईँले सबैले ट्रिगर गराएपछि हुन्छ नि, यस्तो धेरैले गर्छन् कि एउटा पोइन्टसम्म मैले हुन्छ नि त्यो उ गरेपछि त्यो पछि त्यही त हो, मान्छेको दिमाग त हो होइन, सबैले आएर दिमागसँग त खेलिदिने हुँदैन। एन्ड त्यो भएपछि चाहिँ मैले त्यो आफूले हुन्छ नि त्यो आफूलाई कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने नि त्यो चाहिँ मेरो तर्फबाट चाहिँ त्यो बहुत ठुलो मिस्टेक थियो।
एन्ड फाइनली बिक्की रोस्टरले चाहिँ डोना थापालाई सरी भन्नुभएको छ।
र बिक्की रोस्टरले प्राइभेट गरेको डोना थापाको रोस्ट भिडियो चाहिँ किन फेरि पब्लिक गर्नुभयो भनेर पनि भन्नुभएको छ।
यदि डोना ब्रोले यो भिडियो हेर्दै भने ब्रदर I extremely sorry होइन। एन्ड यस, एन्ड मैले चाहिँ डोना ब्रदरको भिडियो हटाउनु चाहिँ फेरि पछि राखेर फेरि पछि हटाउनुको कारण के थियो भन्दाखेरि चाहिँ त्यो भएपछि चाहिँ मलाई त्यो म जसरी ट्रिगर भयो त्यसपछि चाहिँ मलाई झन् त्यो रिस उठेर प्राइभेट गरेको भिडियो पनि मैले फेरि उ गरिदिएँ कि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ शिवाजी the boss and Vicky roster regarding. So Shivaji the बसले चाहिँ डोना थापाको सपोर्ट गर्दै बिक्की रोस्टरलाई चाहिँ च्यालेन्जेस, वार्निङ र बिक्की रोस्टरको कामलाई लिएर चाहिँ गाली एन्ड वार्निङहरू दिनुभएको थियो। र यो कुरा माथि चाहिँ रियाक्ट गर्दै बिक्की रोस्टरले चाहिँ रिप्लाई गर्नुभएको छ। सुरुमा त शिवाजी द बसको भिडियोको सानो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
होइन, कानुनी कारबाहीमा हुँदैन होइन। यो मुजीले अति नै गति छाड्यो बिचरा मुजी मान्छे यार। मुजी डिप्रेसनको औषधि खाइरहेछ मुजी होइन। माचिकन त माचिक जोगेर हिँड भाइ। अब तैँले अति गरिस् कि माचिकन तैँले सरी भनेर माचिकन सबैको सामु माचिकन माफी माग्नु पर्यो होइन। किनभने माचिक्ने तेरो माचिक्ने त्यो दारी जुङ्गा माचिक्ने एक सरमा उखालिदिन्छ माचिक्ने। अनुहार हेऱ्यो भने दाइ यस्तो घिन लाग्दो छ नि दाइ, भगवान् कसम। बाउ लाउरे भएर यसलाई चाहिँ के को टेन्सन भनेको माचिक्ने। आमाले यो गर्यो भनेछ, बाउले यो गर्यो भनेछ, माचिक्ने बिचरा दुःख गरेछ सबैजनाले यार। के नराम्रो गरेछ दाइ?
राम्रो छ र।
के गर्ने यसलाई? यसलाई चाहिँ के गर्ने भन्नु त?
भेट्ने हो एकचोटि फकाएर टक्क भेटौँ भन्ने कुरा गर्नु पर्यो।
चिक्ने हान्नै पर्ने स्थिति आयो जस्तो लाग्यो क्या दाइ। यो रन्डीको बान फुच्चे माचिक्ने। मैले हिजो यसको बारेमा बोलेको छु होइन, यसले मलाई माचिक रिप्लाई गर्न सकेको छैन क्या दाइ होइन। रिप्लाई गरोस् होइन यो माचिक्ने, त्यस पछाडि तँलाई थाहा हुन्छ भाइ को के कस्तो मान्छे हो, कहाँ बस्छ, के गर्छ। माचिक्ने प्रोफाइल खोलेर हेर माचिक्ने जा। मुजी टिकटकमा शिवजी द बोस छ, सबमा माची शिवजी द बोसै हो मेरो नाम। सब चेक गर माचिक्ने, तैँले सके गर। डोनालाई माचिक्ने नचला, मलाई चला। अब तैँले तेरो दम छ भने माचिक्ने, त यति नै माचिक्ने हिरो हो भने मुजी तेरो दम छ भने मलाई चलाएर देखा माचिक्ने।
र इन्डिरेक्ट वेमा बिक्की रोस्टरले यो कुरा रिगार्डिङ रियाक्ट गर्नुभएको छ।
त्यहीले यसो हो कि मैले अरू अरू ब्रदरहरूले पनि भिडियो बनाएको देखेँ मेरो अगेन्स्टमा होइन, जसले तैँले किन गाली गरेको भनेर उल्टै मलाई गाली गर्नुभएको छ, मेरै बाबा मलाई गाली दिएर गराउनु भएको छ भिडियो।
होइन। ठिक छ, अब त्यो मैले मिस्टेक गरेँ, अब त्यो तपाईँहरूले पनि त्यस्तो मिस्टेक चाहिँ नगर्नु सकभर होइन, किनकि त्यो एउटालाई सम्झाउँदा आफै गिर्न चाहिँ नहुँदो रहेछ होइन इन्टरनेटमा बसेर। एन्ड या मैले मिस्टेक गरेँ, मैले माफी, सायद यो मेरो लाइफको फर्स्ट भिडियो होला मैले जहाँ माफी मागिरहेको यत्रो इन्टायर लाइफमा, यत्रो इन्टायर करियरमा युट्युबको होइन। एन्ड मलाई आफैलाई नराम्रो लागेर नै होइन मैले यो माफी मागेको, कसैको दबाबमा आएर या त्यो गरेर चाहिँ होइन होइन। जस्ट म चाहदिनँ कि मलाई हेर्ने, मलाई जो जसले मन पराउनुहुन्छ या जोसुकै हेटर्सै किन नहोस् होइन, उहाँहरूलाई पनि त्यो नराम्रो लाग्यो भनेर नै मैले यो माफी भिडियो बनाएर हाल्दैछु अहिले होइन।
सो यो त भयो कन्ट्रोभर्सल कुराहरू।
एन्ड लास्टमा चाहिँ बिकी रोस्टरले चाहिँ डोना थापालाई as a friend and as a YouTube fellow creator उहाँलाई एउटा मेसेज चाहिँ दिनुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
छोटी मुह बडी बात होइन, हुन त दोना दाईले पनि अलिकति आफ्नो कन्टेन्टमा थोरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि हामीलाई नै हेरेर भाइहरूले सिक्ने हो, अब आउने जेनेरेसनले युवाहरूले सिक्ने हो के होइन। मलाई नै हेरेर थुप्रैजना युट्युबर हुनुभएको छ, मसँग टचमा हुनुहुन्छ, म्यासेज गर्नुहुन्छ, के भयो भनेर सोध्नुहुन्छ होइन। र जब पनि मलाई आएर म लाइभ स्ट्रिम गर्दा होस् या केही केही गर्दाखेरि होस्, मलाई जब पनि आएर कमेन्टमा सोध्नुहुन्छ, दाइ मलाई पनि तपाईँ जस्तै बन्नु छ भन्दाखेरि मैले उनीहरूलाई के भन्छु, दाइ म जस्तो नबन, मभन्दा बेटर बन, ममा भएको खराब क्वालिटीहरूलाई पन्छाएर अगाडि बढ या त्यसलाई अँगालेर अगाडि बढ, ममा भएको खराब क्वालिटीलाई कहिले पनि एक्सेप्ट गरेर अगाडि नबढ भनेर म उनीहरूलाई सम्झाउँछु।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र अबबाट चाहिँ बिकी रोस्टर दाइले चाहिँ रोस्टिङ चाहिँ क्विट गर्नुभयो अरे। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भिडियोमा होइन। एन्ड त्यही हो गाइजहरू होइन, मैले चाहिँ अब त्यही हो भन्ने कुरो यही हो होइन, मेरो लास्ट शब्द चाहिँ यही थियो। अब यो च्यानलमा चाहिँ म रोस्टिङ कन्टेन्ट केही पनि हाल्नेवाला छैन। एन्ड त्यही हो, तपाईँहरूबाट अब हुन्छ नि, अब गल्ती धेरै गरेँ मैले, एन्ड यस सबैको लागि सबैसँग म माफी माग्न चाहन्छु। एन्ड यति भन्दै म चाहिँ अब बिदा लिएँ तपाईँहरूसँग।
र यो त भयो बिकी रोस्टर दाईको साइड अफ the स्टोरीहरू। र डोना थापा दाईबाट चाहिँ केही रिप्लाईहरू आएको छैन, आयो भने अवश्य देखाउनेवाला छु। र यो कन्ट्रोभर्सीलाई चाहिँ अब चाहिँ यहीँ इन्ड गरौँ होला। कन्ट्रोभर्सी गरेर हेटहरू फैलाएर केही पनि कामहरू छैन, किनभने हामी सबैजना नेपाल दाजुभाइ हो। त्यही भएर सबैजना मिलेर बसौँ, एकअर्कालाई सपोर्ट गरौँ र मिलेर युट्युब कम्युनिटीलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुप्रिया गुरुङको तर्फबाट। She is one of the popular lady vlogger of Nepal. उहाँलाई चाहिँ लामो टाइमबाट चाहिँ मुकबाङ भिडियोहरू हाल्न चाहिँ मन लागेको रहेछ, बट उहाँ चाहिँ हेट कमेन्ट्सहरू आउँछ भनेर चाहिँ डराएर चाहिँ हाल्नु भएको रहेनछ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हुन त यसरी पब्लिकली अगाडि आएपछि चाहिँ अब राम्रो कमेन्ट्सहरू पनि आउँछ, नराम्रो कमेन्ट्सहरू पनि आउँछ, दुइटैको लागि रेडी हुनुपर्छ, मलाई थाहा छ। तर पनि स्टिल अब धेरै कुराहरू भने चाहिँ सजिलो हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ मुकब्याङ नगर्नेको reason is that I was afraid of getting hate कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्सहरू। I was afraid that people will judge me the way I eat, त्यस्तो लाग्थ्यो कि। अनि त्यही भएर मैले कहिले पनि म क्यामेराको अगाडि चाहिँ कहिले पनि म खान्थेन, हुन्छ नि, झन् ए मोटो मान्छे झन् यस्तरी खाँदो रहेछ र पो म त्यो कुरा भन्दिनँ। मलाई चाहिँ के लाग्थ्यो भने झन् त्यो कुराहरूको त्यो नराम्रो नराम्रो कमेन्ट्सहरू डिल गर्नु भन्दाखेरि झन् मलाई डिमोटिभेट गर्छ, बरु त्योभन्दा त बरु म गर्दै गर्दिनँ, त्यसको झन्झट नै हुँदैन, अरू अरू कुराहरू गर्छु भनेर सोच्थेँ होइन।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, किनभने यो च्यानलमा चाहिँ युट्युबर्सहरू regarding daily news and updates आउँछ।
So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bing bing bo.